नेपाल पुलिस क्लबले सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला क्लब च्याम्पियनसिपको उपाधि जितेको छ। अपराजित रहेको पुलिसले मालदिभ्सको मालेमा सम्पन्न फाइनलमा उज्बेकिस्तानको हुमो भलिबल क्लब विरुद्ध 3-0को सोझो सेटमा जित निकाल्दै उपाधि हात पारेको हो। पुलिसले 25-16, 25-21, 25-23ले नतिजा आफ्नो पक्षमा पार्न सफल भएको छ। लेग चरणबाट पुलिस शीर्ष र हुमो दोस्रो स्थानमा रहँदै उपाधि नजिक पुगेको थियो। प्रतियोगितामा नेपाल, उज्बेकिस्तान, श्रीलङ्का, मालदिभ्स र ताजिकिस्तानका 6 टोलीले सहभागिता जनाएका थिए। पुलिसले लीग चरणमा हुमो, श्रीलङ्काको श्रीलङ्का एयरफोर्स र ताजिकिस्तानको डाइमेट भलिबल क्लबलाई समान 3-0को सेटमा हराएको थियो। यस्तै मालदिभ्सको बामको क्लबलाई 3-2 तथा मालदिभ्स पुलिस क्लबलाई 3-1को सेटमा पराजित गरेको थियो। गत चैतमा सम्पन्न आठौं एनभी महिला भलिबल लीग विजेताको हैसियतमा पुलिसले यो काभा महिला क्लब च्याम्पियनसिपमा सहभागिता जनाउने अवसर पाएको छ। पुलिसले प्रतियोगिताको लागि विभागीय प्रतिद्वन्द्वी नेपाल एपीएफ क्लबबाट सरस्वती चौधरी र निरुता ठगुना तथा न्यू डायमन्ड स्पोर्ट्स क्लबबाट सुमित्रा रेग्मीलाई अनुबन्ध गरेको थियो।